वास्तवमै आफ्नो एउटा खुर्किलो पार गर्दै, आफ्ना सङ्घर्ष गर्दै, हरेक पीडालाई सामना गर्दै समाजबाट, जुन हामी समाजबाट महिला, जुन महिला एउटा पुरुषको दावनभित्र त्यसका चाहिँ दबावभित्र बसेर पनि आज हामीले चाहिँ यहाँ उपस्थिति भएर एउटा महिला सहकारीले आज यत्रो चाहिँ अगाडि बढेको छ र त्यसले गर्दा आज हामीले चाहिँ यो सहकारी विधिवत र सिस्टमवत अहिले चलिरहेको छ र त्यसले गर्दा यो सहकारीलाई धन्यवाद। र आउने दिनमा हामीले यो साधारण सभाबाट आउने नेतृत्वहरू र आउने प्लानहरूलाई राम्रो तरिकाले चाहिँ अगाडि बढोस्, त्यसको लागि पनि हामीले यो सहकारीलाई धन्यवाद दिन्छौँ र आगामी दिनमा राम्रो सफल होस्। र यसै साथसाथ आजसम्म म यो गौशाला नगरपालिकामा चाहिँ विभिन्न सहकारीहरू आफ्नै तरिकाले आफ्नै ठिसेटर पाराले चाहिँ आजसम्म विभिन्न सेक्टरका सहकारीहरू अगाडि बढ्दैछन्। तर हामीले नेतृत्वहरूलाई, मन्त्रीज्यूहरूलाई र यहाँका नेतृत्वगणलाई म के भन्न चाहन्छु भनेदेखि हामी सबैजना राजनीतिक दल र सबैले हामी समृद्धिको यात्रा, समृद्धिको यात्रा भन्छौँ, तर समृद्धि कहाँबाट र कसरी गर्ने यो कुरोमा चाहिँ हामीले सबैजनालाई चाहिँ ध्यान दिनु जरुरी छ। हामी यही सहकारी, जुन सहकारीहरू आज एउटा पिछडिएको ठाउँबाट, पिछडिएको जनसमुदायबाट आज आफ्नो भिजनसहित जुन अगाडि बढिरहेका छन्, त्यस्ता समूह सहकारीहरूलाई आजका विभिन्न निकायका जिम्मेवारहरूलाई म के भन्न चाहन्छु भनेदेखि यस्ता सहकारीहरूलाई चाहिँ डेभलप गर्छौँ, अगाडि बढाउँछौँ भनेदेखि वास्तवमा हामी समृद्धिको यात्रालाई, समृद्धिलाई हामी पुरा गर्न सक्छौँ। त्यसले गर्दा आजको दिनमा हाम्रै गौशाला नगरपालिकामा यस्ता सहकारीहरू छन् जो कि आफ्नै तरिकाले चलिरहेका छन् र त्यसले चाहिँ एउटा समृद्धिको यात्रालाई सुनिश्चित गर्दैछन्। त्यसले गर्दा आज सेवा सामाजिक उद्यमी महिला जुन आज एउटा स्टेजसम्म आइसकेका छन्, त्यसै गरी दुध सहकारी, साना किसान सहकारी कान्ति बजार आज दुधमा आत्मनिर्भर बनाउँदैछन्। त्यसै गरी हामी त किसानतर्फको पर्यो, कृषिमा चाहिँ जनजागरण कृषि सहकारीले कहिले अगाडि पाला चलाएको छ, कहिले पछाडि हुँदै आफ्नो कदम चाहिँ अगाडि बढ्दैछन्। त्यसले गर्दा हामीले यो च्यालेन्ज र यस्ता पीडित संस्थाहरूलाई चाहिँ हल्का सपोर्ट दिने बित्तिकै उनले आफ्नो भिजन चाहिँ क्रिएट गर्छ र समाजवादलाई चाहिँ र समृद्धिको यात्रालाई चाहिँ त्यसले चाहिँ अगाडि बढाउँछन्। त्यसले गर्दा अहिलेको सहकारीहरूलाई म के चाहन्छु भनेदेखि सबै डेरीलाई, सबै सहकारीलाई, सबै सामूहिकरण गर्दै अगाडि गयौँ भनेदेखि हाम्रो चाहिँ यहाँका जुन गरिब किसान मजदुरहरू छन् तिनलाई चाहिँ आत्मनिर्भर हुन्छ। र वास्तवमै म अर्को कुरो के भन्न चाहन्छु भनेदेखि सहकारी छन्, खोलिया छन् कृषि सहकारी, तर उनले गरेछन् दैनिक बचत कलेक्सन गरेर चाहिँ ऋण बचतमा लागेका छन्। किसानलाई कसरी व्यवसाय बनाउने, जो कि व्यवसाय नभएर त्यो किस्ता तिर्न सकेन अनि कृषि विकास बैङ्कले हामी किसानलाई ऋण दिन सक्दैन, ऋण दिन दिँदैनन्। त्यसले गर्दा अब हामीले चाहिँ जुन उद्देश्य बोकेको सहकारी छन् त्यो काममा लगाउन जरुरी छ। जसरी आज यो उद्यमी छन्, हामीले उत्पादन गरेको वस्तुलाई कसरी उद्यमी गर्ने, कसरी सस बनाउने, कसरी त्यसलाई चाहिँ व्यवस्थित अचार बनाउने र कसरी चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने गरी चाहिँ यो उद्यमी संस्थालाई चाहिँ उद्यमीतिर चाहिँ ध्यान दिनुहुन्छ। किनभनेदेखि अबको दिनमा हाम्रै यहाँ अहिले ज्ञान केन्द्र निकालेका छन्, विभिन्न चाहिँ उद्यमीको लागि चाहिँ उहाँले 1 करोडको बजेट निकालेका छन्।
हामी मन्त्रीज्यूलाई भन्छौँ, उहाँहरूको प्रोफाइल फाइलहरू चाहिँ पेश गरेर उहाँको उद्यमी महिला सहकारीलाई चाहिँ दिलाइदिनुहुन्छ र उहाँहरूलाई उद्यमीतिर चाहिँ अगाडि बढाउनुहुन्छ भन्दै म फेरि मन्त्री मान्यज्यूलाई के भन्न चाहन्छु भनेदेखि हाम्रै गौशाला नगरपालिकामा त्यस्ता सहकारीहरू छन् जो सहकारीले चाहिँ आज राम्रो काम गर्दै अगाडि बढ्ने उद्देश्य राम्रो छन्। त्यस्ताहरूलाई चाहिँ जुन जुन उद्देश्य बोकेको छ त्यसलाई चाहिँ सपोर्ट गरिदिनु होला र गराइदिनु होला यो राज्यको निकायबाट, जो कि आउने दिनमा राम्रो गरेर देखाओस्। म पनि अहिले पनि यो जनजागरण कृषि सहकारीको बिचमा यो लकडाउनको बेलामा तरकारी ओसार्दा ओसार्दै लकडाउनको के बेलामा तरकारी फाल्ने पर्ने अवस्था किसानको थियो, तर आँट गरेँ। आँट गर्दाखेरि हो जुन घोडामा चढ्छन् त्यो लड्न सक्छन्, तर आज त्यो सहकारीले आज 50%मा गाडी पाछन्। हाम्रो सहकारीहरूले चाहिँ केही आवश्यकता केही काम भयो भनेदेखि हाम्रो सहकारीमा भएको विभिन्न तरकारीदेखि लिएर उत्पादन वस्तुलाई ढुवानी गर्न आवश्यक भयो भनेदेखि हाम्रो सहकारीले चाहिँ सुपथ मूल्यमा उपलब्ध गराइदिन सक्छन्। त्यसै गरी अहिले चाहिँ जनजागरण कृषि सहकारीले कृषिमा कसरी क्रान्ति ल्याउने, अहिले कसरी चाहिँ अगाडि बढ्ने र 5 कट्ठामा हामीले विदेश नगइकन किसानलाई 3 लाखदेखि 5 लाखसम्म कसरी उत्पादन गर्ने त्यस्ता प्लान पनि हामी रिसर्चमा अगाडि बढ्दैछौँ। त्यसले गर्दा हामीले चाहिँ कृषिमा आत्मनिर्भर बनाएर चाहिँ सहकारी माध्यमले अगाडि बढ्छौँ भन्दै आफ्नो भनाइ।
म पदले मेरो महिला विकास अधिकृत हुँ र हामी पनि सहकारी संस्थामै लगेर सहकारी संस्था गठन गरेर नै महिलाहरूलाई अघि बढाउने काम चाहिँ गर्दै आइरहेका हौँ। एक्ज्याक्ट सहकारी संस्थाभित्र के के हुन्छ भन्ने थाहा नभए पनि हाम्रो महिला समूहहरूलाई लगेर हामीले पनि सहकारी संस्थामा गठन गर्ने गरेको हो। दिदीबहिनीहरूलाई पनि यहाँहरूलाई थाहा होला यो कुरा राम्रोसँग। यहाँहरूले पनि वर्षौँदेखि बचत गर्ने, विभिन्न किसिमले आय आर्जन गर्ने, महिला दिदीबहिनीहरूलाई समाजमा समुदायमा स्थापित गर्दै लाने र उहाँहरूलाई आफ्नो पहिचान दिलाउनको लागि प्रयत्नरत रहँदै आउनुभएको होला यस संस्था मार्फत। र अवश्य पनि समाजमा समुदायमा जुन महिला दिदीबहिनीहरू हाम्रो समुदायमा अझ घरभित्रै बसिरहनुहुन्छ, उहाँहरूले आफ्नो पहिचान हुँदैन, त्यसको लागि यो संस्थाले योगदान पुर्याएको छ। र आज हामीसँग यति धेरै दिदीबहिनीहरू आमाहरू हुनुहुन्छ उपस्थित र पक्कै पनि उहाँहरूको एउटा समाजमा राम्रो छवि पनि बन्न सफल भएकै होला। र त्यसै गरी आर्थिक उपार्जनका क्रियाकलापहरूमा उहाँहरूको राम्रो योगदान छ होला भन्ने म मनन गर्न सक्छु, महसुस गर्न सक्छु होइन। त्यसै गरी अब आर्थिक अर्थोपार्जनका क्रियाकलापहरूमा महिलाहरू संलग्न हुनु पनि अति नै आवश्यक छ भने सँगसँगै सामाजिक सशक्तिकरणका क्रियाकलापहरूमा पनि उहाँहरूलाई सहभागी गराउँदै लैजानुपर्छ भन्ने लाग्छ। त्यो पनि भइराखेको होला, मलाई त्यति जानकारी नभएको हुनसक्छ। यसै सन्दर्भमा के छ भने अब सामाजिक सशक्तिकरणको पाटोमा पनि हाम्रो महिलाहरूको हक हितमा के कस्ता कानुनहरू छन् त्यस सम्बन्धी जानकारी आदान प्रदान गर्ने खालको क्रियाकलापहरू, उहाँहरूको हक अधिकार के छ, कसरी उहाँहरूले आफ्नो हक अधिकारलाई उपयोग उपभोग गर्न सक्नुहुन्छ, परेको बेला कहाँ खास के गर्नुपर्छ भन्ने खालका पनि आइडियाहरू सेयर गर्नुपर्छ। र सँगसँगै आर्थिक उपार्जनका क्रियाकलाप त सहकारी संस्थाले गरेकै हुन्छ, यो सहकारी संस्थाले पनि गर्दै नै आउनुभएको होला। र अब यो सहकारी संस्थालाई म आह्वान पनि गर्न चाहन्छु, हाम्रो गौशाला नगरपालिकामा अब कति छ समन्वय मलाई त्यो जानकारी भएन, तर अझै पनि समन्वय सहकारीलाई अगाडि बढाउँदै लैजाउँ। र हाम्रो कृषि सेवा शाखामा कमला पौडेलजी हुनुहुन्छ, उहाँले अहिले मैले बुझेसम्म सहकारी कार्यालय खारेज भए पश्चात नगरपालिकाहरूमा सूचीकृत हुँदै एउटा मतलब आफ्नो पहिचान बनाउने एउटा भनौँ न बाटो खोलेको छ हालको सन्दर्भमा। त्यो आधारमा हाम्रो गौशाला नगरपालिकामा यहाँहरूले अब समन्वय गरौँ, सूचीकृत हौँ र अरू के सेवा सुविधा यताउता के कसो छ त्यो चाहिँ कमलाजीसँग सम्पर्क समन्वय गर्दै अघि बढौँ भन्ने आह्वान पनि गर्न चाहन्छु। र मबाट जे सहयोग हुन्छ त्यो गर्नको लागि पनि प्रतिबद्ध छँदैछु। र यति भन्दै
विभिन्न विषयका विभिन्न केन्द्रीय सङ्घहरू र सबै सङ्घको मूल छाता राष्ट्रिय सहकारी महासङ्घ। हाम्रो तलदेखि माथिसम्मको सञ्जाल यस्तै हुन्छ र नेपाल सरकारले सहकारीसँग सम्बन्ध गर्नको लागि सहकारी विकास बोर्ड गठन गरिएको छ। त्यसको प्रमुख अध्यक्ष हाम्रो सहकारी मन्त्री हुन्छ। यही प्रकारको हाम्रो तलदेखि माथि सञ्जाल बनिएको छ। अब विश्वमा कहीँ पनि छैन। हाम्रो संविधानमा सहकारीको जुन महत्त्व दिएको छ, दफा उपदफामा जुन महत्त्व दिएको छ, त्यो विश्वमा कहीँ पनि छैन। अर्थतन्त्रको तेस्रो खामा सहकारी किन भनिएको छ भने हाम्रो गतसम्म 35,000 सहकारी थियो, अहिले अब मर्ज हुने बेलामा छ, छोटियाउने क्रममा छु। अहिले गत वर्षको 29,000मा झरिसक्यो। अब सङ्ख्यात्मक होइन, गुणात्मक हुनुपर्छ। सरकारले त्यही उद्देश्यले अगाडि बढाइरहेको छ। त्यसैले अब सहकारीहरूलाई मर्ज गर्दै त्यसको नाफा बढी गर्ने, लगानी थोरै गर्ने, त्यस्तोमा सरकारले ऐन र विनियमहरू बनाइसकेको छ। अब 60,000 सहकारी कामदार यानि कर्मचारी हाम्रो सहकारीबाट आफ्नो जीवनयापन गरिरहेछ, जसमा सरकारको केही लगानी छैन। सहकारी हामी तपाईँ जस्तै पैसा एकीकृत गरेर 60,000 सहकारी कर्मीलाई हामी जागिर दिएको छौँ। त्यसैले हाम्रो संविधानमा यो सहकारी अर्थतन्त्रको तेस्रो खामा हो भनेर भनेको छ। त्यतिकै भने होइन, 6 खरबको हाम्रो लगानी छ। सरकारको जो बजेट छ त्यो बजेटको तेस्रो खामा भनेको हाम्रो सहकारीको हो। त्यसले हाम्रो संविधानमै अर्थतन्त्रको तेस्रो खामा सहकारी भनेर उल्लेख गरेको छ। यो विश्वमा कहीँ छैन, नेपालमै छ, हाम्रो नेपालमै छ यो। अब सबै प्रदेशमा ऐन बनिसक्यो, सहकारी रजिस्ट्रार बसिसक्यो, विभिन्न बोर्डहरू गठन भइसक्यो, तर हामी नै यस्तो प्रदेशमा छौँ। यो सातौँ प्रदेश, यो प्रदेशमा प्रदेश नम्बर 2 मा अहिले पनि ऐनहरू थन्काएर राखिएको छ। तत्कालीन मन्त्री परिषदले अगाडि बढाउने क्रममा संसदसँग पास गर्नु अहिले पनि बाँकी छ। अब चौथो वर्षमा हामी प्रवेश गर्यौँ। आज मलाई मात्र जानकारी भयो, हामी तपाईँले जुन नगरपालिकामा बसेछौँ त्यो नगरपालिकामा मलाई त थाहा थिएन, र अघि सहकारी सञ्जालको बैठकमा हाम्रो नगरपालिकामा ऐन बनिसक्यो, तर मलाई त्यो कुरो थाहा छैन। कुनै साथीले सुनाउनु भयो, सहकारी कुन ठाउँमा हामी दर्ता गराउन जाने, सहकारीको एउटा फाँट छैन। जबकि हाम्रो मेयर, उपमेयर र प्राय वडा अध्यक्षजी सहकारीबाट जितेर त्यो स्थानमा जानुभएको छ। हाम्रो मान्य मन्त्री उहाँ पनि हाम्रो सहकारी कर्मी हुनुहुन्छ। तर दुर्भाग्यवश यही छ, जुन नगरमा हामी बसोबास गरिरहेछौँ त्यो नगरमा आधिकारिक सहकारीको न एउटा टेबुल छ, न सहकारीको एउटा फाँट छ, आफूलाई थाहा नभएको ऐन पनि छैन। त्यस्तै प्रदेशमा पनि हाम्रो समस्या छ। अब हामी तपाईँ सहकारी कर्मीलाई के भनौँ, मैले साइडमा बसेर मान्य मन्त्रीजीलाई अलिकता इसारा गरेँ, पहिलेको सरकार गरेन, अब तपाईँ मन्त्रालयमा जानुभएको छ, हाम्रो सौभाग्यको कुरो हो। यही ठाउँमा आफूले जन्म भएको नगरपालिकामा नै साधारण सभामा प्रमुख अतिथिको रूपमा आउनुभएको छ। कम्तीमा तपाईँको कार्यकालमा सहकारी ऐन मन्त्रालयबाट पारित होस्, संसदबाट पारित होस्, रजिस्ट्रारको कार्यालय होस् र दुई चारवटा बोर्ड, उखु किसानको समस्या छ, उखु विकास बोर्ड, दुध विकास बोर्ड, मत्स्य विकास बोर्ड, सबैको खाका तयार भरेर राखिएको छ। त्यो थन्काएको दराजबाट तानेर कम्तीमा यहाँको कार्यकालमा यो जुन बैठक छ त्यो बैठकमा गएर मन्त्रीजीहरूले पास गरेर कम्तीमा गराउनु भनेर मैले उहाँलाई व्यक्तिगत पनि अनुरोध गरेर तपाईँहरूको तर्फबाट मैले उहाँलाई अनुरोध गर्दछु। साथीहरू, अब कुरा भन्दा आफ्नै दुख, मैले पटक पटक नगरपालिकाको प्रयास सबै साथीलाई भनेको छु, तपाईँहरूले के गर्नु पर्दैन, कृषि राख्नु भएको छ, अब्लिक सहकारी गरिदिनुहोस्। बजेटमा कृषि राख्नु भएको छ, अब्लिक सहकारी राखिदिनुहोस्। म केन्द्रमा जान्छु, साथीहरू सोध्नुहुन्छ आफ्नो नगरपालिकामा तपाईँ सहकारीमा के के गर्नुभएको छ, दुई चारवटा सहकारीको नामै लिनुपर्छ, महिला बहुदेशको नामै लिनुपर्छ, साना किसान सहकारी क्रान्ति बजारको नामै लिनुपर्छ, तपाईँहरूको उद्यमी सहकारीको नामै लिनुपर्छ। तर ऐन सम्बन्धमा कुरा गर्दा, टेबुलसम्म कुरा गर्दा हाम्रो नगरपालिकामा सहकारी सम्बन्धी कोसँग भेट्न जाने एउटा साइन बोर्ड देख्दैन, कति हामी दुर्भाग्य। त्यसैले यहाँ मैले त नगरको देखिरहेको छैन, हुनुहुन्छ कतै भने यो मेरो तर्फबाट अनुरोध हो, होइन भने अरू साथीले नगर प्रमुख सहित सबै हाम्रो कार्यकारीलाई सुनाइदिनु होला कि जुन संविधानमा दिएको छ तीन खम्बे अर्थतन्त्रको खामा, हामी समाजवादको लक्ष्यमा छौँ, तर हाम्रै नगरमा सहकारी छैन। यो दुर्भाग्यको कुरा हो। त्यसैले यसलाई जति छिटो हुन्छ, 4 वर्ष बित्यो, अब 5औँ बित्दैछ, कम्तीमा आफ्नो कालमा यो कार्यक्रम अगाडि बढाओस् र मन्त्रीजी सहित म पनि कम्तीमा तपाईँहरूले हाम्रो नगरपालिकामा सहकारीको टेबुल हो भने हामीले हेर्न पाऊँ, त्यति मात्र अपेक्षा छ, योभन्दा बढी होइन। योभन्दा बढी हामी तपाईँ सहकारी कर्मीहरूले नै आफ्नो बुत्ताले सबै कुरो गरिराख्नु भएको छ। आज मैले प्रमुख, उपप्रमुख, वडा अध्यक्ष कसैलाई देखिएको छैन। अब के हो, सूचना छैन कि फुर्सद छैन कि सहकारीप्रति अभिरुचि छैन, उहाँहरूले जान्नु। तर यो विषय अवस्थीमा हाम्रो प्रदेशको मन्त्रीजी प्रदेशको हुनुहुन्छ, तर नगरको आमा बाउ भन्ने हाम्रा नगर प्रमुख उपप्रमुख उहाँलाई जरुरी थियो। हामी तपाईँ उहाँहरूको बालबच्चा हौँ, हाम्रो कुरो वेदनाहरू बुझ्नुपर्छ र हामीलाई सान्त्वना दिनुपर्छ, केही बाचा दिनुपर्छ। र मैले उहाँहरूलाई देख्दिनँ, यो कुरा कसलाई सुनाउनु, आफै बोलेर तपाईँहरूमा सेयर गरेर मैले सन्तुष्टि गरिरहेको छु। साथीहरू, जति कुरा गरेँ भने सहकारी तीन उद्देश्यको मात्र छ, वित्त सहकारी, उपभोक्ता सहकारी र उत्पादन सहकारी। अब पैसा लिने र दिने धेरै भयो, धेरै वित्त संस्थाहरू हाम्रो गाउँमा गएर हामी तपाईँलाई लगानी गरेको भन्दा दोबर तेबर 5 जना महिला दिदीबहिनीको समूह बनाएर हजारमा होइन, लाख, 2 लाख, 4 लाखमा दिँदो रहेछ। त्यसैले अब उतातिर हामी सायद काम गरौँ, तर उत्पादनमा हामी स्वाधीन छौँ। जस्तै हाम्रो काशीजीले भनिसक्नुभयो, कान्ति बजार सहकारी संस्था एउटा दुधको प्रोजेक्ट राखेका छ, उसले कति कारखाना राख्न खोज्यो। आज सरकारको बैठकमा उहाँले जानकारी गर्नुभयो, 2.25 करोडको एक आर्थिक गत आर्थिक वर्षमा उहाँले किसानहरूसँग दुध मात्र खरिद गर्नुभयो। 3 वर्ष भयो, 1 रुपियाँ कसैसँग ऋण नलिएर 5 करोडको कारोबार गरिसक्नुभयो। त्यस्तै हाम्रो महिला उद्यमीहरूले पनि कृषिसँग जोडेर, उद्यमसँग जोडेर, उत्पादनसँग जोडेर कसरी अगाडि बढ्नुपर्छ भने त्यतातिर ध्यान दिनुपर्छ। र त्यो कुरामा मसँग सहयोग चाहियो भने यहाँदेखि केन्द्रसँग म तपाईँहरूलाई सहयोग गर्ने तत्पर छौँ। अन्तमा अब धेरै कुरा मैले अगाडिको साधारण सभामा गरिसकेका छु, पटक पटक गरिसकेका छु। र आज मान्य मन्त्रीजी आउनु भएको छ। मेरो गुनासो यही ठाउँमा उहाँले जन्मिनु भएको सौभाग्यको कुरो हाम्रो तपाईँको आज प्रदेशको मन्त्री हुनुहुन्छ, उहाँको म्याडम केन्द्रको सभासद हुनुहुन्छ। हामी तपाईँ पनि एउटा सौभाग्यशाली छौँ। उहाँले यो सहकारीहरूलाई कसरी कुन ठाउँमा लानुपर्छ, आफ्नो कार्यकालमा जुन युवाको एउटा शक्ति हो, उहाँमा जोस जागर हो, त्यो गरेर देखाउनुहुन्छ। त्यो अपेक्षासहित म आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। हवस् त, धन्यवाद। जय सहकारी।
समाजमा हामी यो परिवेशमा छौँ। छोरी भयो भने नाक खुम्च्याउने अथवा सकेसम्म गर्भमै निमटिने त्यो भित्रका परेका हुनाले तुइन्छ कि जस्तो लागेको थियो र अत्यन्तै अप्ठ्यारो परिस्थितिमा हामीले दिदीबहिनीहरूले जम्मा गरेका समूहमा थोरै थोरै जम्मा गरेका पैसालाई त्यत्तिकै अत्रतत्र हुन दिनु हुँदैन, तिनीहरूलाई एक ठाउँमा ल्याउनुपर्छ, त्यसको अडिट हुनुपर्छ, हरेक वर्ष हरेक वर्ष साधारण सभा हुनुपर्छ, लेखाजोखा हुनुपर्छ। अलि जान्ने सुन्ने अलि बुझ्नेले त्यो हिसाब हर हिसाब त्यत्तिकै नहोस्, खेर नजाओस्, त्यो चाहिँ रहिराखोस् र सहकारीकरण गरौँ भने त्यो सबै हुन्छ, सहकारीभित्र ल्याउनुपर्छ भनेर यहाँका तपाईँ दिदीबहिनीहरूका 18-20वटा समूहलाई चाहिँ एकै ठाउँमा पारेर जुन यो सेवा सामाजिक महिला उद्यमी सहकारी संस्था स्थापना गऱ्यौँ र सुरुवात गर्नुभयो। अब हामीले यसो गर्नुपर्छ भनेर लाग्यौँ। साँच्चै मेहनतको साथ दिदीबहिनीहरू डटेर लाग्नुभयो। थुप्रै आरोह अवरोहहरू भइराखे होलान्। यहाँको अथक प्रयास र यहाँका दाजुभाइहरू, यहाँको समुदायहरूले पनि सहयोग गर्नुभयो। उहाँहरूको सहयोग बिना हुने थिएन। आज खुसी लागेको छ मलाई। मञ्चमा धेरै पुरुषहरू देखेको छु, मञ्चमा मात्रै होइन, यहाँ पनि जति महिला हुनुहुन्छ त्यति नै पुरुष हुनुपर्थ्यो। हामी पुरुष विरोधी होइन, हामी हाम्रा घरमा हरेक घरमा हाम्रा पुरुषहरू हुनुहुन्छ, सहयोद्धा हुन्, उहाँहरूको सपोर्ट हामीलाई पक्कै चाहिन्छ। त्यस कारणले यहाँहरू सबैको साथ सहयोग हरेक पटक पाइराख्नु माया। त्यस कारणले आज चाहिँ यहाँहरू 11 वर्षमा लाग्नुभएको बालिकै हुनुहुन्छ। यो सहकारी बालकै छ, 20 वर्ष नभए पनि 18 वर्ष नभइकन त यो चाहिँ युवा अवस्थामा जाँदै जाँदैन, बालिकै अवस्थामा भएको हिसाबले जुन सहयोग पाएको छ, यहाँले जग्गा खरिद गर्नुभयो, चुनौती थियो, देखाइदिनु भयो र मन्त्रीज्यू हाम्रो माझ हुनुहुन्छ, उहाँलाई म धेरै धेरै सम्मान गर्न, म भन्दा पनि उहाँ हुनुहुन्थ्यो। म त यसै पनि आफूले जन्माएको आमा हो, मैले जन्माएको आमाले बच्चालाई जति लात्ती हाने पनि, जति पिटे पनि, गाली गरे पनि, केही नहेरे पनि आमालाई सन्तानलाई त्यो बच्चाको जति माया लाग्छ मलाई त्यत्तिकै माया लाग्छ हैन। मलाई केही गर्नु, मलाई यो दोसल्लाको अथवा सम्मान खान उपयुक्त पनि थिएँ कि थिइनँ त्यो पनि मलाई थाहा छैन, तर म त्यसै माया गर्छु। किनभने मैले जन्माएको त्यो प्रसव पीडा, त्यो जन्माउने बेलाको पीडा मलाई जम्मै थाहा छ, मैले भोगेको छु। तर जुन मन्त्रीज्यूले चाहिँ यहाँ आज भवन बनाउन तपाईँहरूको अघिल्लो साधारण सभामा आएर मैले भनेको थिएँ, मन्त्रीज्यूलाई पनि भनेको थिएँ, यो सबै उहाँको हो, साँच्चै हो। मान्छेले कमाउने दुईवटा कुरा हुन्छ, मान्छेले हेर्छन् अहिले सम्पत्ति, बिल्डिङ, घर कत्रो बनायो, कस्तो राम्रो कपडा लायो, ऊ कति गहना लायो, अथवा उसले के के जोडो सम्पत्ति कहाँ बनायो, अलिक सहरमा घर बनायो कि कहाँ गर्यो कि भनेर हेर्छन्। तर त्यो होइन, साँच्चै चाहिँ उसले यसरी समुदाय जम्माको यो तपाईँहरूलाई चाहिँ उहाँले चाहिँ जुन राखिराख्नुभयो त्यो उहाँको ठुलो सम्पत्ति हो। मैले सम्पत्तिको रूपमा उहाँले लिनुहुनेछ भन्ने चाहिँ सोचेको छु र मैले आफूले पनि त्यही नै लिएर यहाँहरूलाई सुरुवात गराएको। र यहाँहरूले त्यो पैसा हिनामिना गरौँ अथवा सेवाको चाहिँ नि त्यत्तिकै हराएर गएको भएदेखि मलाई अत्यन्तै दुःख लाग्थ्यो। तपाईँहरूले जति सम्मान गरे पनि तर बिल्डिङ बनेको छ, उहाँले चाहिँ म बनाउँछु मन्त्रीज्यू हजुरकै पालामा बनाउनुपर्छ। त्यो बेलामा यहाँ सांसद हुनुहुन्थ्यो, मन्त्री हुनुभएको थिएन। हाम्रो शुभकामना उहाँलाई चाहिँ नि एकदम स्वागत गर्छौँ। अब मुख्यमन्त्री बनाउँछौँ, मुख्यमन्त्री हुनुपर्छ दिदीबहिनीहरू ताली पिटौँ। हामीले अझ ठुलो चाहिँ दिदीबहिनीहरूलाई चाहिँ उत्पादनमुखी बनाउनुहुनेछ, उहाँले अरू सपोर्ट गर्नुहुनेछ। अब सांसद हुँदाखेरि उहाँले भवन बनाइदिन्छु मैले एक तल्ला भन्नुभएको थियो, म शिलान्यासको बेलामा पनि आएको थिएँ, सुरु हुँदैछ। अलिअलि भएका अपुरा काम पक्कै उहाँ मन्त्री हुनुभएको छ, पुरा गर्नुहुन्छ, विश्वास छ, गरी पनि दिनुपर्छ। म मन्त्रीज्यूलाई चाहिँ नि अनुरोध गर्दछु, यहाँ मान्छे थोरै देखे पनि, मास थोरै देखे पनि यहाँ चाहिँ नि हाम्रा 560-80 जना कति सदस्यहरू हुनुहुन्छ, तर त्यो 500 भन्दा अरू पनि रहनुहुन्छ, उहाँको परिवारहरू हुनुहुन्छ। यहाँहरूले चाहिँ फेरि पनि अनुरोध गर्नुहोस्, एक तला घर मन्त्रीजीकै चाहिँ नि त्यहाँ नाम लेखेर उहाँकै बाहुलीबाट उहाँ बालवाला हुँदै यहाँहरूले उद्घाटन गर्नुहुनेछ, त्यो जीवन्त रहनेछ। संस्थामा पदाधिकारी भनेको आज एउटा हुन्छ, भोलि अर्को आउँछ, त्यो रही जो पनि हुनसक्छ। तर त्यो यहाँहरूले बनाएको सिस्टम, यहाँहरूले बनाएको चाहिँ यो चाहिँ भवन, त्यहाँभित्र जाने अवस्थाहरू कहिल्यै पनि मर्दैन। र म फेरि पनि नगरपालिकाको यहाँ अधिकृत हुनुहुन्छ, उहाँलाई पनि नगरपालिकाले पनि बजेट पक्कै छुट्याएको होला। यो चाहिँ समुदायमुखी छ, सबैजनालाई यहाँ नेताजीहरू हुनुहुन्छ, सबै म काशीजी लगायत यहाँ जो जो नेताहरू मञ्चमा आसीन हुनुभएको छ उहाँहरूलाई पनि अनुरोध गर्दछु, हामी एक घरको चाहिँ घरको एकजना महिला यो सहकारीमा सदस्य बनाऊँ र त्यहाँ अरू घोटाला अथवा त्यहाँ चाहिँ केही पक्षपाती निर्णयहरू भएछन् भने त्यसका विषयमा यहीँ बसेर छलफल गरौँ। एक घर एक सदस्य यहाँको महिला जो हुनुहुन्छ महिला आओस्, महिलाको यो एउटा अभियानकै रूपमा यसलाई लगाउँ। म फेरि पनि मन्त्रीजीलाई लाखले होइन, करोडले होइन, अरबले खरबले चाहिँ धन्यवाद दिन्छु। उहाँले भवन बनाउनु भएको छ, त्यसलाई चाहिँ पुरा गरिदिनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। केही अधुरा कामहरू छन् भने
छ। त्यहाँबाट यो संस्थाको लेखाजोखा सुरु हुन्छ र भर्खरै मैले खबर पाएअनुसार अहिलेसम्म 560 चाहिँ महिला दिदीबहिनीहरू यसमा चाहिँ आबद्ध हुनुभएको छ। एउटा नगरपालिकाको सन्दर्भमा, अर्कोतर्फ यो पितृसत्तात्मक चाहिँ समाजमा यति ठुलो सङ्ख्यामा महिला आबद्ध हुनुभएको हुनु भनेको चाहिँ धेरै ठुलो कुरो हो। तपाईहरू जसरी सङ्गठित भएर आफ्ना सिपमूलक चाहिँ कामहरूलाई एकत्रित गरेर समाज निर्माणको दिशामा जो अगाडि बढिराख्नु भएको छ, त्यसको लागि म मन्त्री भन्दैछौँ, तपाईहरूलाई म सलाम गर्न चाहन्छु। तपाईहरूलाई यो सम्मान गर्न चाहन्छु। 21औं शताब्दीमा अहिले जब हाम्रो देश एकात्मक शासन व्यवस्थाको विरुद्धमा जब हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि, देश सङ्घीयतामा गइसकेपछि धर्मनिरपेक्षता, कानुन सर्वोच्चता चाहिँ संविधानमा चाहिँ उल्लेख भइसकेपछि अहिले हामी संविधानको कार्यान्वयनको दिशामा अगाडि बढी जेनरल बन्दीलाई चाहिँ उसले चिथोर्ने, टोक्ने र झुन्डिने, त्यसलाई चाहिँ लागु औषधका दुर्व्यसनीलाई चाहिँ जेनरल चाहिँ अभियुक्तहरूसँग चाहिँ थुनुवाहरूसँग थुन नपाइने जस्तो उनीहरूको गतिविधि छ। त्यसकारण अब केही दिनभित्र गौशाला नगरपालिकामा प्रदेश सरकारले वडा नम्बर 8 मा सुधार केन्द्र बनाउँदैछ, त्यसको माने शिलान्यास हुन्छ। तपाई हामी एउटा सहकारीको मार्फत समाज निर्माणको जो दिशामा अगाडि बढिराख्नु भएको छ, यो असाध्यै सराहनीय काम हो। किनभने एकजनाको प्रयत्नले सानो पुँजीबाट केही गर्न सकिन्न र धेरै सानो पुँजीहरूलाई एक ठाउँमा गऱ्यो भने त्यो ठुलो पुँजी हुन्छ। त्यही कुरा श्रमको सवालमा पनि लागू हुन्छ, सबै कुरामा लागू हुन्छ। त्यसकारण यो संस्थाले जो विगत लामो समयदेखि 11औं वर्षमा प्रवेश गरेर 10औं वर्षदेखि जो काम गरिराख्नु भएको छ, केही दिन पहिला, केही वर्ष पहिलादेखि म असाध्यै प्रभावित भएका छौँ र म आफ्नो चाहिँ संसदीय विकास कोषबाट 15 लाख रुपियाँ चाहिँ विनियोजन गरेर भवन निर्माण गरेका छौँ। हुन त भवन निर्माणका केही चाहिँ कामहरू बाँकी छन्, खास गरेर प्लास्टरका काम, वालका काम र रङरोगनका काम बाँकी छ। अब यो पालि त्यो कामलाई चाहिँ पुरा गर्ने मैले सोच बनाएको छु र तपाईँ हामी मिलेर यसरी नै चाहिँ समाज निर्माणको दिशामा आफू चाहिँ अब्बल उत्रिने भन्ने कोणबाट तपाईँहरू पनि अगाडि बढ्नुहोला। र अर्को पालि अर्को चाहिँ वार्षिकोत्सव 12औं चाहिँ वार्षिकोत्सवमा आउँदाखेरि यो 560 को सङ्ख्या अझै अगाडि बढेर जाओस् भन्ने मेरो शुभकामना छ। र तपाईँहरूले बेला बखतमा मलाई बोलाएर सल्लाह सुझाव र सहकार्यको कुरा राख्नुहुन्छ, त्यसलाई मैले एकदम सकारात्मक रूपमा लिएको छु। र तपाईँको यो चाहिँ वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना राख्दै म आफ्नो मन्तव्य।